कलाकार बन्नका लागि भोग्नु परेका सङ्घर्ष, चुनौती र यात्राको कथामा आधारित फिल्म आइ एम जीत बहादुरको ट्रेलर सार्वजनिक। दर्शकवृन्द, अभिनेता जितु नेपालको निर्माणमा बनेको फिल्म आइ एम जीत बहादुरको ट्रेलर सार्वजनिक गरिएको छ। आगामी असार 5 गतेदेखि देशभर प्रदर्शनमा आउने तयारीमा रहेको फिल्मको ट्रेलर ओएसआर डिजिटलको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको हो। राजधानी काठमाडौँमा आयोजित विशेष कार्यक्रममा ट्रेलर सार्वजनिक गरिएको थियो। सार्वजनिक ट्रेलरले गाउँबाट सपना बोकेर सहर आएका एक युवाले कलाकार बन्नका लागि भोग्नु परेका सङ्घर्ष, चुनौती र यात्रालाई भावनात्मक ढङ्गले प्रस्तुत गरेको छ। ट्रेलरमा अभिनेता जितु नेपालको फरक अवतार देख्न सकिन्छ, जहाँ उनले कलाकार बन्ने सपना पछ्याइरहेका युवाको भूमिका निभाएका छन्। भारतीय बङ्गाली निर्देशक शुभेन्दु घोषको कथा तथा निर्देशनमा बनेको यस फिल्ममा जितु नेपालको अपोजिटमा अभिनेत्री वर्षा राउत देखिएकी छिन्। यसअघि सार्वजनिक गरिएको टिजरले दर्शकमाझ सकारात्मक प्रतिक्रिया पाएको निर्माण टिमले जनाएको छ। फिल्ममा प्रियंका कार्की, सन्दीप छेत्री, देशभक्त खनाल, पवन खतिवडा, निरज नेपाल, अन्सु महर्जन लगायत कलाकारको अभिनय रहेको छ। आइ एम जीत बहादुरको वितरण आरआर फिल्म्सले लिनेछ। त्यसैगरी डिजिटल अधिकार ओएसआर डिजिटलले लिएको छ। 3 दशकभन्दा लामो कलाकारिता यात्रामा हास्यदेखि चरित्र अभिनयसम्म फरक पहिचान बनाएका जितु नेपालका लागि यो फिल्म विशेष रहेको छ। अन्य यस्तै यस्तै खबरका लागि कलाकर्मी.कम हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
कलाकर्मी.कम, सधैँ ताजा अपडेट।